सुरु गर्नेछौँ। गाइजहरू, आज चाहिँ हामी चाहिँ पुरा है चर्चमा आएको छौँ। आज स्कुल पनि बिदा थियो, त्यही भएर काम गर्न अनि काम गरिराख्नु भएको छ। नबनाऊँ भनिरहेको थिएँ, बनाऊँ बनाऊँ भन्ने कुराहरू आयो धेरैजनाबाट, अनि त्यही भएर बनाउन थालेको छु। सबैले राम्ररी हेरिदिनु होला। म चर्चभित्र छु ठ्याक्कै। अनि लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। भन्न चाहे काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पुरा आज चाहिँ ब्रोइलर कुखुरा पिल्साउने भएको कारणले पानी पनि तातिरहेको छ गाइजहरू, हेर्नुहोस् यस्तो छ आज चाहिँ। फेरि काम गर्नु आएको, धेरै भ्लग मात्रै गर्ने पनि हुँदैन, त्यही भएर अब काम गर्नुपर्छ। त्यस पछाडि चट्ट आज के के हुन्छ त्यो एकछिनमा देखाइहाल्छु गाइजहरूलाई।
तर टाइटल चाहिँ के हुन्छ भन्दाखेरि एक वर्षको पछाडि काम गरेको है।
हिजोतिर चाहिँ अर्पण दाइ पुरै रुँदै हुनुहुन्थ्यो अरे है। अब आज चाहिँ खै किन मुस्कुराउँदै काम गर्नुभयो, हामीलाई चाहिँ थाहा भएन। हेर्नु, अब मैले झुट बोलेँ भने उहाँको अनुहारमा हेर्नुहोस्, मुस्कुराहट देख्न सक्नुहुन्छ।
कस्तो छ भने?
अब अरू त के भन्नु र, अब तपाईँहरूले देखिहाल्नु पऱ्यो किन मुस्कुराहट छ उहाँको मुहारमा भनेर आज।
अगाडि देख्दै हुनुहुन्छ होला मुहार आउनुको कारण।
दुईटाको टाउको चिनाएपछि आएको छ मुहार।
जोड्नु मिल्छ होइन? जोड्नु मिल्छ होइन?
6, 7, 8, 9, 10, 11, 12। काम गर्दा गर्दै पानी हो। घुमाउरे दह।
टक्क हात धुन सकाइछ, डाइरेक्ट चक्क खाजा खाने, डाइरेक्ट घर लाग्ने, बुझ।
अब त्यो कराई चाहिँ
ब्रोइलरको मासु भनेपछि त हेर न केटाहरूले हात पनि राम्ररी ढोको, अरूलाई त जस्तोको त्यस्तै खान्छ, बुझ हो। कति मासु हुँदा चाहिँ यो मान्छे त एक नम्बरको, जति मासु खाए पनि यो हात खुट्टामा किन मासु नलागेको?
होइन नानी होइन, जसरी हात खुट्टामा मासु लाग्दैन तर
तर जस गाइस, ए मेरो भाइहरू तिमीलाई आज कस्तो भयो काम गरेर?
आज त एकदम मजा आयो, रमाइलो भयो।
भोलि बिहान पनि त्यसरी मजा आयो भन्नु ल, भोलि बिहान पनि।
भोलि पनि भ्लग बनाउँदै कोठा कोठामा आइपुग्नु ल सनी।
ल ल ल
उठाउन आइपुग्नु है।
कस्तो हुँदैछ भनेर आउनु है।
ल ल। यो चाहिँ नि पुरा डिआरएसलाई भेटेको थियो अनि हतार हामीलाई नपर्खी नपर्खी खाएर घोसेर आएको छ। कस्तो छ दाइ, कस्तो थियो मासु, कस्तो थियो? नराम्रो त कहाँ भन्नु त नि, डिआरएक्ससँग बसेर मिठो भएको होला नि। आशाले चाहिँ देखेको छ यो भिडियो पक्कै पनि।
तेरो बाबुले देखाउँछ।
मेरो बाबु त फोन हुँदा। केटा तिमीहरू केटी पो भेट्नु जान आँट्दैछौ कि?
के हुन्छ यो?
लिम्बूको बच्चाहरू छिटो गर। ऊ चाहिँ खिचिरहेको छु।
दाइले हेर्नु भयो राजा राउन।
म चन्दे त खास त खाँदै गरेको मात्रै निकाल्नु पर्ने हो नि। फाइनली गाइस, फाइनली गाइस। ल भयो। ए
अब कतिजना छ?
के भयो, के भयो?
दुईटाको गर्न यता राख्न।
तर भान्सेले लोक गर्दै दिँदैछ अरे। यहाँ थोरै हाल्दैन झोले। सानो र ठुलो चाहिँ उस्तै हो, सबैले हाई छ भन्नुपर्ने नि। उसको गरिदिनु अरे ल खाऊ।
मेरो गरिदिनु भनेको छु मैले।
अनि वरिपरि ल्याऊ भनेको होइन?
यस्ताहरू छन् अब। ल
लु भिडियोकै लागि थपेको यो, मेरो भिडियोले गर्दा थपेको केटा। परम दाइ त तर मसँग साह्रै सँगै छ, तर परम दाइको अनुहार आउँछ नि यो भिडियोमा। तर आज मान्छेहरू चाहिँ सुक्खा, अनुहार पनि न्याउरो भइसक्यो।
एक पिस पो त हो।
भाइ चाहिँ हो माने। हामी चाहिँ खाजा पनि खाइसक्यौँ है। अनि त्यहाँदेखि अब थोरै काठहरू अघि ट्र्याक्टरदेखि ल्याउनु भएको रहेछ, त्यो काठहरू चाहिँ हामी बोक्न जाँदैछ। बोकेर आएर चाहिँ कति तार हुन्छ चक्क घर जाने है। अरू त के भन्नु र, काठ बोकाइ मजाले हुन्छ आज, केही छैन। नरुवा नरुवा भतिस 4-5 ताल हो। ल तपाईँको मात्रै कति आउँछ, हाम्रो नि आउँछ त आज। हुन्छ।
दुई चारवटा त उठाइन्छ होला नि यो दुईटासम्म त।
रुनु चाहिँ नरुवा न यति बोक्दैमा। जाने लागि बाटो दिउँ पहिला बोक्नेलाई। दाजुले उन्नुहुन्छ ल हामीलाई।
के गर्नु पर्यो भाइ म?
गाइसहरू गाइसहरू काठ पनि बोकिसक्यो, खाजासाजा सबै खाएर हामी चाहिँ घरतिर लाग्यो। अनि आजको ब्लग राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।